चप्पल लगाएर हिँडेको भएर मेरो खुट्टा हेर्नु न, सेतो र कालो छ। आज मैले पर्पल कलरको नेल पलिस लगाएँ मेरो खुट्टामा, औ न खुट्टामा एकदम राम्रो देखेछ। मलाई चाहिँ यो कलर एकदम मनपर्छ कि। सो यो नेल पलिस चाहिँ मलाई
रन्जुको हस्बेन्ड युरोप जाँदाखेरि उहाँले लिएर आइदिनु भएको gift. So hi everyone, welcome back in my YouTube channel. तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल एएससी फ्यामिली अफिसियलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अनि मलाई रुगा लागिरहेछ, रुगा लाग्यो भनेर पुरै सिगान पनि बगाएको छैन, बट मेरो भोइस चाहिँ एकदमै नाके आइरहेको छ। आज अब के भनौँ, एकदमै दुःखद दुर्घटना घट्यो, दुःखद खबर छ। हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ सौर्य एयरलाइन्सको एक्सिडेन्ट भएको छ, जुन कुरा तपाईँहरू सबैजनाले थाहा पाइसक्नुभयो होला। तैपनि भ्लग त अब स्टार्ट गर्नु परिहाल्यो होइन। सो मैले भ्लग स्टार्ट गरेँ, भिडियो हेर्दै गर्नु होला। अहिले 1:35 भयो। अब एकछिनमा चाहिँ बाबुलाई लिन जानुपर्छ। मलाई चाहिँ नेल पलिस लगाउन मन लाग्यो अनि लगाएँ, हातमा चाहिँ लगाएको छैन कि। अनि यहाँ कपडा पनि लिएर हिँडिरहेको छु। एउटा यो फिङ्गरमा चाहिँ अस्ति रन्जुकोमा जाँदाखेरि लगाएको थिएँ, यो न पुस्न भ्याएको छ न केही गर्नु भ्याएको छैन। अहिले चाहिँ प्लेनहरू उडेछ, चार पाँचवटा प्लेनहरू गएको मैले थाहा पाएँ। सो भिडियो हेर्दै गर्नु होला है त।
छु। यी कपडाहरू चाहिँ अहिले पुन्टुराज स्कुलबाट आइसकेपछि चाहिँ चेन्ज गरिदिन सजिलो हुन्छ भनेर मैले बेडरुमबाट लिएर अनि तल झरेको।
स्किन एकदमै सेन्सिटिभ छ नि त बिरामी भएको बेलामा, स्पेसली रुगा खोकी लागेको बेलामा एकदम सेन्सिटिभ हुन्छ, पिरियडको बेलामा पनि सेन्सिटिभ हुन्छ। अनि म आइब्रो थ्रेडिङ गर्न सक्दिनँ कि, त्यही भएर मेरो आइब्रो हेर्नु न कत्रो कत्रो भएको छ। यहाँ माथि माथिको त मैले रेजर गरेर अहिले सफा गरेँ, तर यहाँ तल तलको त फालिदिनु भने छोक्कै त्यस्तो साह्रो नराम्रो पनि देखाएको छैन। अहिले चाहिँ अब एकदम थिक आइब्रो बनाउने ट्रेन्ड पनि आइरहेछ नि त, त्यही भएर राम्रो देखा जस्तो लाग्छ। यतापट्टि मेरो यहाँ एन्थोरियम एकदम राम्रो देखिएको छ, तिनवटा गमलामा छ। अर्को डिफ्रेन्ट दुईवटा कलर पनि मैले देखेँ, पर्पल कलर र व्हाइट कलर, त्यो पनि ल्याउने मैले सोचिरहेको छु। अनि त्यहाँ मेरो दुईवटा गमला अझै अटाउँछ कि, त्यहाँ चाहिँ मैले लगाउने सोचिरहेको छु।
दुईवटाबाट तिनवटा, सरी तिनवटा गमलै अटाउँछ, कस्तो राम्रो देखिन्छ। अब यहाँ अर्को दुईवटा कलर पनि राख्यो भने त एकदम दामी देखिन्छ।
मैले गमला स्ट्यान्ड अर्डर गरेको कति समय भइसक्यो, लगभग 1 मन्थै हुन लागिसक्यो कि भइसक्यो। 1 विकमा बनाएर ल्याइदिन्छु भन्नुभएको होइन, अहिलेसम्म ल्याइदिनु भएको छैन। हे हाम्रो यो झ्यालको ग्रिलहरू अनि सबै ग्रिलको जति पनि काम भएको छ, जसले गर्नुभएको उहाँलाई नै मैले अर्डर दिएको हो। मैले त्यतिखेर पनि भनेको थिएँ, झ्यालको ग्रिलहरू यताउता बनाउन जति डिले गर्नुभएको थियो, यो स्ट्यान्ड बनाउन चाहिँ त्यस्तो डिले नगर्नु होला है। होइन भने चाहिँ अरू पनि धेरै हुनुहुन्छ जसले मलाई स्ट्यान्ड बनाउन दिनुहोस् न भनेर भन्नुभएको थियो भनेर भनेको मैले होइन होइन म्याडम, म एक हप्तामा बनाएर ल्याइदिन्छु भन्नुभएको थियो, अहिलेसम्म बनाएर ल्याइदिनु भएको छैन, अत्तो पत्तो पनि छैन। फोन चाहिँ लास्ट विक मैले कल गर्दा स्विच अफ थियो है। यस्तै छ खानामा चाहिँ मेरो पुन्टी फ्रिज। आज मैले खानामा चाहिँ हाम्रो आफ्नै बारीको बोडी हुँदैन, मकै बोडी अनि भेन्टा आलु, भेन्टा पनि मेरो आफ्नै करेसा बारीको, बोडी पनि मेरो आफ्नै करेसा बारीको, अनि टोमेटो पनि मेरो आफ्नै करेसा बारीको, ती सबै मिसाएर चाहिँ हल्का ग्रेभी टाइपको तरकारी बनाएको थिएँ। मैले राइस चाहिँ खाएँ आज, थोरै मात्रै भए पनि। अलिअलि हेल्थ पनि ठिक छैन, अनि ओट्स पनि खासै खान मन लागिरहेको छैन मलाई। अनि त्यही भएर चाहिँ मैले अनि यहाँ बसेर बोलौँ है, सधैँ कति उठी उठी बोलिरहनु। अनि मैले टक्क पारेको तरकारी बनाएँ अनि माम खाएँ। अनि अर्को कुरा, तपाईँको वेट लसको अपडेट पनि गर्नुहोस् भन्नुभएको थियो। सो टोटल मेरो 4 केजी लस भएछ। अहिले त म बिरामी भएर पनि हो कि, अनि रुगा खोकी टाउको ज्वरो यो सिजनमा आउनेलाई चाहिँ रोग हो भनेर नभन्नु होला, यो कुनै बिरामी होइन, यो डिटक्स भएको हो शरीर। यसो शरीरभित्रको फोहोरहरू सबै जानको लागि हुनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। आज एकजनाको मैले भिडियो हेरेको थिएँ। सो म बिरामी भएको चाहिँ होइन, मेरो शरीर डिटक्स भइरहेछ है, शरीरभित्रको फोहोरहरू चाहिँ सबै निस्किरहेको छ, त्यसै कारणले। अनि त्यही हो, मेरो चाहिँ 4 किलो लस भएछ। मेरो फेस पनि अलिकति हेर्नु न कस्तो चब्बी चब्बी थियो, अलिकति फेसबाट पनि गए जस्तो छ। अनि टमी पनि अलिकति घटे जस्तो लागेको छ। म आफैलाई पनि फिल भइरहेछ, एकदम शरीर के एकदम हलुका भइरहेछ। अनि रातभरि पानी परिरहेको थियो, तर अहिले चाहिँ घाम लागिरहेछ। प्लेनहरू तपाईँहरूसँग गफ गर्दा गर्दै अर्को पनि प्लेन उड्यो, पछि अर्को पनि ल्यान्डिङको लागि। ठ्याक्कै हाम्रो माथिबाट चाहिँ इन्टरनेसनल प्लेनहरू चाहिँ सबै ल्यान्ड गर्छ कि, अहिले पनि अर्को ल्यान्ड गर्नलाई रेडी हुँदैछ।
चिया सिड भिजाएर राखेको थिएँ, राम्रोसँग भिजिसकेछ। अब यसलाई म फ्रिजमा राख्छु। अनि दिउँसो अहिले स्मुदीहरू बनाउँदा चाहिँ यसलाई युज गर्नुपर्छ।
चिया सिड के यसरी भिजाएर राख्छु, जुन यसरी राखिसकेपछि बाबुको लागि युज गर्न नि मिल्यो, मेरो लागि पनि युज गर्न मिल्यो नि त।
त्यही भएर सजिलो पनि हुन्छ। अनि यसले चाहिँ अब 2 दिनलाई हामीलाई चाहिँ पुग्छ।
वेदर अपडेट दिउँ भनेको किचनको मैले ढोकै खोलेको छैन होइन, अघि खोलेको थिएँ, फेरि बन्द गरिदिइसकेँ। सिसा कस्तो फोहोर देखिरहेको। यहाँ चाहिँ सबै मकैबारी मुनि मुनि पुरा कोदो रोपिराख्नु भएको थियो अघि एकजना दाइले, रोपेर सक्नु भएर सायद घर जानुभयो होला। यो भने पक्नु है भन्छु म। यो भने आँपको अचार कोसेली आएको हो। यो निजगढमा रहनुहुनेले पठाउनु भएको। अनि उहाँहरू चाहिँ युएस गइसक्नु भयो। अचार पनि बल्ल मेरो हात परेको छ है। Thank you so much. अब यो अचार खानालाई चाहिँ म पूर्ण रूपमा निको हुनुपर्छ अनि बल्ल खाने बेला पनि भयो। यो त आँपको अचार त 6 महिनापछि बल्ल खाने हुँदो रहेछ नि त बनाएको। सो हेर्दै खाउँ खाउँ लाग्छ।
खानुपर्छ निको भइसकेपछि।
पानी पिउनु पर्यो। एभोकाडो पनि 4 दिन भइसक्यो त्यहाँ पाक्छ कि भनेर राखेको, पाकेको छैन। यसमा म थोरै पानी पनि भर्छु है, एकैछिन पर्खनुहोस् है। पानी पनि भरेँ। यो बोतलमा चाहिँ पानी भरिराख्नुपर्छ कि खाइराखिन्छ नि त, अनि कति छिटो एम्टी हुन्छ थाहै हुँदैन। तलको अपडेटहरू पनि म तपाईँलाई दिन्छु ल, के कस्तो भइरहेछ हेर्नुहोस् न। वेदर चाहिँ भर्खर पानी खोलेको थियो, त्यही भएर पानीको आवाज आइरहेछ। बिस्तारै लाउनु पऱ्यो नि चप्पल, फेरि भर्खर नेल पलिस लगाएको। यस कस्तो राम्रो यो चाहिँ। एज युजुअल जेरेनियमहरू सबै यता राखेको छु। अनि मेन कुरा चाहिँ मेरो यो अकबरे खुर्सानी छ नि, हेर्नु न बोट सबै झोक्राएर मऱ्यो। कति मेहनत गरेर रोपेको, ए यो पनि गयो। यस्तो छ, यति सानो बिरुवा ल्याएर कति दुःख गरेर मैले मलजल गरेर हुर्काएर अनि यस्तो राम्रो फलिरहेको थियो, ए सबै बोट गयो। अब यसमा यो निकाल्न पनि कस्तो माया लागेर अब यो निकालेर अर्को केही रोप्नु पऱ्यो नि त। यसमा चाहिँ फलिरहेछ, यो पनि मर्ने हो कि भन्नुपर्ने। अनि यहाँ चाहिँ मैले यो थाई पालुङ्गो सारिदिएको थिएँ, सबै यस्तो राम्रो भएर आएको छ। प्लस यो भित्रको पनि साग हो, यसलाई सम्धिनी साग भन्दो रहेछ। यसको बिउ ल्याएर छरिदिएको, यस्तो राम्रो उम्रेको छ। यो अलिकति ठुलो भइसकेपछि अर्को भाँडामा रोप्नुपर्छ। अनि यो चाहिँ मैले आफै बिउ ल्याएर छरेको थाई पालुङ्गो हो। अनि यतापट्टि चाहिँ खाना भनेर ल्याएको थाई पालुङ्गोलाई मैले हाँगा भाँचेर हुन्छ नि फेद फेद, एक दिन मैले भिडियोमा पनि राखेको थिएँ, हो त्यो निकालेर अनि सारिदिएको थिएँ सबै गमलाको छेउछेउमा सबै सरेछ। अनि हिजो मैले फेरि यसमा आँप आएको थियो कि, अनि त्यो आँप खाइसकेपछि त यो बाँकी भयो नि त, एउटा यहाँ छ अनि एउटा यता छ एम्टी छ, त्यसमा चाहिँ मैले केही नै राखेको छैन। त्यसमा कोकोपिट मलहरू भरेर मैले यो सबै गमलाबाट चाहिँ निकालेर यता सारिदिएकै छ। यसको चाहिँ हाँगा भाँचेको कि यो चाहिँ यस्तो छ। अनि यतापट्टि नै राम्रोसँग त फुली के अरे फलिरहेको छ, तर कहिले गएर चाहिँ बुट मर्छ भन्ने नै थाहा नहुने कि। अनि के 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 किरा लाग्ने होइन। अनि अब पेस्टिसाइडहरू युज नगरेपछि त केही कामै नलाग्ने रहेछ। हेर्नु न कति धेरै फलाएको छ भेन्टाहरू नि। आज मैले यसैको भेन्टा पकाएको हो। यतापट्टि पनि फलाएको छ जिरे खुर्सानी, कस्तो राम्रो फलाएको छ। ए यो फुल पनि यस्तो राम्रो फस्टाएर आएको छ नि, यो मधुमालती भन्छ क्या यसलाई। अर्को एउटा पनि यहीँ उम्रेछ, यो पनि। यसलाई चाहिँ त्यसो गरेर यता माथि लगाइदिने भनेर यस्तो देखिया छ। अब यहाँ स्ट्यान्ड आउँछ र अनि सलक्क मिलाएर सबै राम्रोसँग राखौँला भनेको खै स्ट्यान्डै आएन। यसलाई चाहिँ के भयो त फेरि यो झोक्राउनु थालेको? यसमा पनि पुरै किरा लागेछ क्या हो। यसलाई पानी नपुगे जस्तो छ, पानी ल्याएर हालिदिनुपर्छ। यो भित्र थियो कि मैले बाहिर निकालिदिएको, पानी पर्छ र अनि यसलाई राम्रो हुन्छ भनेर, तर आज पानी परेन। यहाँ अर्को भेन्टाको बिरुवा छ है, सँगसँगै फुल पनि छ। यत्रो गमलामा एउटा चिज मात्रै के रोप्नु भनेर रोपिदिएको, खै फस्टाउला जस्तो छैन। यो अस्ति नै मरिसकेको फुल हो, मैले फेरि रिपोर्टिङ गरिदिएको अर्को गमलामा, बिस्तारै सरेर आउँदैछ। मैले आकाशको पानी यसरी कलेक्ट गरेर राखेको छु बिरुवाहरूमा राख्नको लागि। यसबाटै एक जग पानी लगेर त फुलमा हालिदिन्छु म। यसरी लान पनि सजिलो भयो, फेरि आकाशको पानी मलिलो पनि हुन्छ नि त, त्यही भएर। यता यो एरिका पामलाई फेरि आज घाम पऱ्यो, अलिकति साइडमा राख्नु पऱ्यो। एन्ट्रान्समा राखेको थिएँ कि मस्किटो आएर हैरान बनाएर नि मैले। ल अब त मर्दैन होला नि।
तल आएपछि त के के काम हुन्छ, के के काम हुन्छ नि। यसलाई काम पऱ्यो, अलिकति यता सार्नु पऱ्यो। दुइटै यता राखिदिएको, त्यो एन्ट्रान्समा सबै खाली गरिदियोस्। यहाँनिर मस्किटो आएर हैरान बनाएर। अनि त्यो खाली गरेपछि त अलिक कम भएको छ। यसलाई पनि यहाँ तल राखिदिएँ। बारीमा साग पनि यति धेरै भएको छ होइन, तर मसँग अलरेडी भित्र साग छ कि, त्यही भएर मैले टिपेको छैन। यो थाई पालुङ्गो भयो यी, अनि यो चाहिँ सम्धेनी साग भयो, लट्टेको साग। अनि यो फुलहरू पनि कस्तो राम्रो भएर आइरहेको छ अहिले पानी भएपछि त। तर यो उसको साग चाहिँ गयो है, भेन्टाहरू फल्नु आँटेछ यहाँ पनि। अनि अगबरेहरू चाहिँ हिजो मैले रोपिदिएको, फेरि नयाँ ल्याएर, पुरानो त मर्न लगाइहाल्यो, त्यही भएर नयाँ हुन्छ कि भनेर अनि मैले नयाँ ल्याएर रोपिदिएको। अनि यो घडी फुल कति राम्रो फुलिरहेछ। यता पछाडि पनि मैले के के गरेको छु नि, कागतीको बोट ल्याएर राखेको छु रोप्नुपर्ने, अम्बाको बोट। यिनीहरू नयाँ लगाएको फुलहरू हो, त्यही भएर यहीँ राखेको, धेरै काम नपरोस् भनेर। अनि अस्ति नैको खुर्सानी थियो नि, त्यो बेसरी पानी पर्दाखेरिको, त्यतिखेरको खुर्सानी हो। अरू सबै मऱ्यो, एउटा मात्रै बाँचेको छ। अब यो पनि कहिले मर्ने हो थाहा छैन। हिजो सारिदिएको सागहरू मैले यसमा। कस्तो घाम सर्क्यो अहिले भर्खरै। अनि यहाँ पनि थाई पालुङ्गै यति राम्रो भएको छ होइन। कहिले पानी पर्छ, एकै दिनमा पानी पर्छ, भोलिपल्ट खपिन नसक्ने गर्मी हुन्छ। अनि यस्तै वेदरले गर्दा पनि धेरै बिरामी हुने हो कि है। यो दुइटा चाहिँ अब ड्रम, ठुलो ड्रम छ नि, त्यो ड्रमहरू काटेर नि रोपिदिनु पर्ला, कोकोपिट मलहरू सल्ल मिलाएर के, त्यही भएर ल्याएर राखेको, बाह्रमासी फल्ने रे। अनि यो चाहिँ के हो, यो एप्पल अम्बा कि के भन्दै, स्याउ अम्बा कि के भन्दै थियो, नाम पनि बिर्सेँ हो, त्यही हो रे। घाम चर्क्यो ऐट। त्यो खुर्सानी पनि झोक्रायो, अब पानी धेरै भयो, त्यो पनि झोक्रा छ। हैट, कति साह्रो गर्मी हो, बाहिर त निस्किनै नसक्ने पो घाम चर्क्यो त अहिले। ल यसो देखिन्छ यतापट्टिको साइड, पुन्टु राजाको खेलाउने कुराहरू। त्यो तिरपाल हो, त्यत्तिकै छ। त्यो यताको यो फ्ल्याटको चाबी ल्याएर खोलेर भित्र राख्नु पर्ने, त्यति पनि तल आउँदा जहिले पनि बिर्सिन्छ कि हतारमा हुन्छु नि त्यत्तिकै। स्ट्यान्डहरू आउला र अनि सल्लक्क सबै मिलाएर राखौँला भनेको, खोइ स्ट्यान्डहरू नि आउँदैन। मान्छेले फोन स्विच अफ गरेर बस्छ, अनि कसरी हुन्छ कसरी। अनि अपराजिता नि यति राम्रो फुल्या है। यसको चाहिँ दिनदिनै मैले यस्तो दुइटा चाहिँ मैले एउटा एउटाको बिउ बनाउनु भनेर राखेको छु कि, तर अरू चाहिँ यस्तो निकाल्दै फालिदिँदै गर्नुपर्छ अरे, एकै दिनमा आइहाल्छ हौ फाले पनि। हिजो सबै निकालेर फालेको थिएँ, आज फेरि आइसकेछ। यसको एउटा कोसा अनि त्यसको व्हाइटको एउटा कोसा अनि यसको एउटा कोसा राखेको छु क्या मैले बिउ बनाउनलाई। यति धेरै आइसक्यो हिजोको आजै। यो चाहिँ नदेखा हो कि। यसको चाहिँ सिड बनाउन एकदमै धेरै एनर्जी लाग्छ अरे के, त्यसले गर्दाखेरि बिरुवा बढ्न सक्दैन अरे। सो that यो सबै यसरी निकालेर फ्याल्नु पर्छ अरे। एउटा चाहिँ हेऱ्यो चाहिँ बिउको लागि राखेको, यसको पनि एउटा चाहिँ मैले बिउको लागि राखेको छु, हेरी यो हो। अनि यसलाई चाहिँ रोप्नुपर्छ। यस्तो राम्रो भएर फुले यो पर्पल कलरको झन् ब्लू हो कि पर्पल हो, ब्लू। ए सबै यसरी फ्याल्नुपर्ने। कति छिटो आउँदो रहेछ है आउन नि। सबै टिपेर फालेको यो मैले हिजो। यति धेरै छ। यो मेरो तुलसीको मुठ फुल। यता चाहिँ फुल छैन, यहाँ दुई चारवटा मात्रै छ। स्ट्यान्डहरू बनाउनु पर्ने छ, सबै बनाउने हो कि। पहिला सुरुमा जुन जुन अर्डर दिएको थिएँ त्यो त आउनु पऱ्यो नि होइन, त्यही आएको छैन। अब चाहिँ माथि जाउँ, बाबुलाई लिन जाने बेला भइसक्यो। यो जेड प्लान्ट चाहिँ मैले यो पनि ल्याएर, यो कलरको पनि ल्याएर यहीँ रोपिदिएको छु। यो सर्छ अनि त्यहाँपछि रिपोर्टिङ गरौँला भनेर। चाइनिज मनी प्लान्ट हो यो चाहिँ, यस्तो राम्रो भएको छ। यो सिङ्गोनियम, यो कलरको, अनि यो चाहिँ रेड पत्ता भएको, अनि यो पनि यति राम्रो भएर आएको छ। सबै कुरा राम्रो राम्रो, राम्रो मान्छेको सबै कुरा राम्रो राम्रो।
मेरो भुन्टुरीलाई लिन जाने बेला भयो। भुन्टुरीले मामीलाई वेट गरेर बस्छिन्। मेरो एन्थुरियम राम्रो भएको छ। ए, यो गाँचेर आइरहेछ, यो पनि गाँजिन लाग्छ, तर यसको पात अलिक पहेँलो पहेँलो हुँदै गएको छ। यसलाई एनपिके छिटिदिनु पर्यो। तर मैले चौलानी पानी त हालिरहेको हुन्छु। यसको चाहिँ माटो पुरै सुक्खा नभएसम्म चाहिँ पानी दिनु हुँदैन। माटो पुरै सुक्खा भएपछि बल्ल दिनुपर्छ। ल, डाइनिङ टेबलको एन्थोरियम त देखाउनै परेन, यस्तो राम्रो छ होइन। अनि डाइनिङ टेबलभित्र यो सबै के के हो के के छ डाइनिङ टेबलमाथि, चाबी, मेडिसिन बिरामी भएपछि होइन, त्यही हो। तर यो अहिले दिनभरि चाहिँ हुन्छ क्या, यो के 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 भइहाल्छ, बेलुका चाहिँ मैले सलक्क क्लियर गर्छु। यो चाहिँ मेरो एन्थोरियम। हात धुनु पऱ्यो, अघि यसो मास्टो छोइयो नि त। अनि मेरो कपाल मैले पार्नु है, कपाल मैले कालो गराएको छु, हेर्नुहोस् है त। कति धेरै वर्षपछि मेरो कपाल फेरि कालो भयो, तर कति दिनको लागि हो थाहा छैन। तर मलाई कालोको पनि 1% नै सुहाएको छैन पुरै। हुन त म आन्टी भइसकेँ, तैपनि म मान्छे जति उमेर भए पनि बुढी हुन खोज्दो रहेनछ नि त। अनि मलाई यो आन्टी लुक मन परेको छैन, लुक मलाई काली देखाएको छ झन्। मेरो अब छिट्टै इन्टरनेसनल टुर हुँदैछ, त्यो बेलामा चाहिँ म फेरि खैरो बनाउँछु। कालो कपाल लिएर त म जाँदै जाँदा हौ गाइस। म चाहिँ रेडी भएँ बाबु लिन जानलाई, टक्क लाएर टी सर्ट अनि जिन्स लगाएर यत्तिकै हो हिँड्ने चाहिँ। म चाहिँ अब बाबु लिन हिँडेँ है। स्कुलबाट आएपछि चाहिँ सिधै माथि जान नमान्ने, अनि उसको ट्राइसिकल लिएर यहाँ लुकेर बसिछिन्, कतिखेर मामी आइसिन्छ भने। ल यस्तो मुसा, why are you hiding? Huh? Time to go up, baby. Let's get in. Oh, you are hungry, baby. गरिदेऊ न एकचोटि। Don't hide your face. Do like this and say hi everyone. Wave your hand and say hi everyone. Look, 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 look. Oh no. ल बेबी, hi everyone भनिदेऊ न छिटो। ऐ गुन्डी गुन्डी, हाई गुन्डा हो तिमी?
Hiding, hiding.
No hiding, let's get in. उसलाई पनि आज रुगा लागे जस्तो भयो। उसलाई त गर्मीले होला, एकछिनमा निको हुन्छ उसको त। ल आऊ मामीलाई हेर्देऊ। चाहिँ बाबुको खाना हो, अघि मैले बनाएको तरकारी, बोडी, घरमै फलेको बोडी, भेन्टा अनि आलुको ग्रेभी। अनि यो चाहिँ मैले ज्वानो हालेर बनाएको अन्डाको रस हो। यो मलाई रुगा लागिरहेको थियो अनि त्यही भएर यसरी चट्ट बनाएको छु। यो चाहिँ बाबुलाई खुवाउँछु अब म। बाबुले खाना खाए, अब म चाहिँ कफी पिउने पालो। हेर्नु है मेरो तरिका यस्तो इजी छ, तर कस्तो मजाले फिज होला कफी पऱ्यो। 1 मिनट। अब सुत्छन्, सुतेर उठेपछि खानको लागि एउटा म्याङ्गो पनि फ्रिजबाट निकालेर मैले बाहिर राखिदिएँ। अब हेर्नुहोस् है, हेर्नु कस्तो राम्रो कफी बन्छ। अब म यो पिउँछु है। एउटा कुरा पनि गरौँ है, यहाँ क्यामेरा राखौँ अनि त्यहाँपछिबाट पुन्टु राजा पछाडि डाइनिङ टेबलमा छन्। मेरो आवाज त्यसै त सानो, झन् आज झन् धेरै सानो भएको छ होला। हो त्यो ओट्स त्यो सबै त्यहीँ छ, मैले थन्काएकै छैन। कुरो के भने नि, अब आजभोलि म घरमा छु, घरको कामहरू गरिरहेको छु, मेरो बच्चालाई केयर गरिरहेको छु है। धेरैजनाको कन्सर्न, धेरैजनाको क्वेसन के हुन्छ भने तपाईँले बाहिर केही पनि काम गर्नुभएको छैन, घरमा मात्रै बस्नुहुन्छ भनेर क्वेसन गर्नुहुन्छ। मेरो परिवारले होइन, मेरो परिवारभन्दा बाहिरकाले के। सर्वप्रथम घरको काम पनि कामै हो। हुन त कामकाजी महिलाहरूले पनि घर सम्हाल्नु भएको छ,
तर मैले त्यसो भन्दै गर्दाखेरि कामकाजी महिलाहरूलाई नराम्रो भन्न खोजेको होइन। कामकाजी महिलाहरूले घर पनि सम्हाल्नु भएको छ, अफिस पनि सम्हाल्नु भएको छ। कुनै बेला मैले पनि सम्हालेको थिएँ। अनि तर नि जुन प्यासनको साथ हामीले घर सम्हालिरहेका हुन्छौँ, घर सरसफाइमा ध्यान दिइरहेका हुन्छौँ, कामकाजी महिलाहरूले त्यो चाहेर पनि त्यति धेरै समय दिन पाइराख्नु भएको हुँदैन कि। कतिको हबी हुन्छ घर सरसफाइ गर्ने, तर बाहिर गएर काम पनि गर्नु पर्यो। त त्यसै कारणले पर्याप्त मात्रामा समय घरलाई दिन सकिराख्नु भएको हुँदैन, होइन? बाबु जन्मिनुभन्दा अगाडिसम्म म पनि मजाले काम गरेको मान्छे हो। बाबु जन्मिसकेपछि पनि मैले काम गरेको हो। अनलाइन केही कामहरू मैले गरिरहेको थिएँ, होइन? अहिले पनि म छुटपुट कामहरू गरिरहेको हुन्छु। अनि कन्टेन्ट क्रिएट गर्नु पनि it's a kind of job के। यत्तिकै कन्टेन्ट क्रिएट हुँदैन नि। इन्स्टाको लागि, फेसबुक रिलको लागि, अनि टिकटकको लागि, युट्युबको लागि कन्टेन्ट क्रिएट गरिरहेको छु। त्यो पनि कामै हो। भिडियो यत्तिकै बन्दैन, त्यसलाई एडिट गर्नको लागि कति धेरै समय लाग्छ, होइन? घरको काम सम्हाल, बच्चालाई सम्हाल, बच्चालाई स्कुल पुऱ्याऊ, घर ल्याऊ, अनि बच्चाको अगाडि आफूले मोबाइल लिएर बस्ने कुरा हुँदैन। बच्चा सुतिसकेपछि भिडियो एडिट गर, अनि त्यसलाई फेरि अपलोड गर, होइन? त्यो पनि कामै हो, होइन? तर योलाई चाहिँ काम नमान्नेहरूको लागि है, कसै कसैले डाइरेक्ट प्रश्न गर्नुहुन्छ नि, एक सिप कफी पनि पिउँ, आजभोलि तपाईँले केही पनि काम गर्नुहुन्न भनेर। गर्छु, घरको काम गर्छु है। अनि अर्को कुरा, मैले बाहिरको काम पनि गरिरहेको छु, तर सबै कुराहरू सोसियल मिडियामा छरपष्ट पार्न मिल्दैन, होइन? समय मिलेको बेलामा म बाहिरको काम पनि गरिरहेको हुन्छु। अनि अर्को कुरा, यतिका वर्ष मैले लगभग एसएलसी दिएपछिबाट नै आफ्नो खुट्टामा आफै उभिएको छु। मैले आफ्नो खाना लाउनको लागि सङ्घर्ष नगरे पनि, त्यस्तो सङ्घर्ष गर्नुपर्ने पारिवारिक वातावरण पनि थिएन, एकदमै राम्रो वातावरण थियो। तैपनि आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने कुराले मलाई सानैदेखि झकझकाउँथ्यो। त्यही भएर मैले एसएलसी दिएपछिबाट नै आफ्नो खुट्टामा म आफै उभिएको छु। जीवनका कति धेरै वर्षहरू मैले विदेशमा बिताएँ। मेरो पढाइ विदेशमै हो, मेरो काम विदेशमै हो। एउटा प्रोफेसन छोडेर म फेरि अर्को प्रोफेसनमा, त्यही हिसाबले पढेर फेरि अर्को प्रोफेसनमा लागेको मान्छे। यतिका वर्ष मैले विदेश बसेर काम गरेँ, तर मलाई एकजनाले पनि सोध्नु भएन कि कति धेरै तिमीले काम गरेको, घरमा बसेर रेस्ट तिमी कहिल्यै गर्दैनौ भनेर। डे ड्युटी पनि गरियो, नाइट ड्युटी पनि गरियो, होइन? आँखा मिच्दै मिच्दै कलेज गएर पढे पनि हो, पढाए पनि हो, होइन? सङ्घर्ष धेरै गरेको छु नि त। खानको लागि मात्रै नभएर धेरै कुराहरूको सङ्घर्ष हुन्छ क्या जीवनमा। तर मलाई कसैले पनि तिमी घरमा बसेर रेस्ट गर्दैनौ भनेर कसैले सोध्नु भएन। तर अहिले बाबु जन्मिसकेपछि केही वर्ष मेरो शरीरलाई पनि त रेस्ट चाहियो नि त। मलाई पनि कहिलेकाहीँ घर बस्न मन लाग्ला, घरलाई सम्हाल्न मन लाग्ला, घरलाई छुट्टै प्रकारले डेकोर गर्न मन लाग्ला, जसमा मैले छुट्टै अर्कै प्रकारको सन्तुष्टि पाउँछु, होइन? त्यो मौका मैले पाइरहेको छु र त्यसैमा म इन्जोय गरिरहेको छु। त्यो बेलामा चाहिँ धेरै प्रश्नहरू आउँछ, तिमीले आजभोलि बाहिर गएर काम गर्दैनौ, तिमी घरमै मात्रै बस्छौ भनेर अलि अर्कै पाराले प्याच्च भन्ने गरिन्छ कि। तपाईँको वरिपरि पनि कोही घरमा बस्नुभएको छ, बच्चालाई राम्रोसँग केयर गर्नुभएको छ, घर परिवार सम्हाल्नु भएको छ, घर एउटा मन्दिर हो, मन्दिरलाई स्वच्छ एउटा पिसफुल इन्भाइरोमेन्ट दिनको लागि हरदम हर सेकेन्ड प्रयासरत हुनुहुन्छ भने उक्त महिलालाई कहिले पनि नसोध्नुहोस्, तपाईँले आजभोलि केही काम गर्नुहुन्न, घरमै मात्रै बस्नुहुन्छ भनेर। एउटा घरलाई, एउटा कङ्क्रिटको एउटा बिल्डिङलाई एउटा सुन्दर मन्दिर गराउनको लागि, एउटा सुन्दर शान्त परिवार बनाउनको लागि त्यो महिलाले कति मेहनत गरेकी छिन् होला, कति परिश्रम गरेकी छिन् होला, ती कुरा चाहिँ तपाईँले बुझिदिनु होला कृपया। अब आइन्दा तपाईँले कसैलाई यस्तो क्वेसन सोध्दै हुनुहुन्छ भने चाहिँ प्लिज नसोधिदिनु होला है। यति भन्दा भन्दै मैले कसैको चित्त दुखाउन खोजेको होइन, मेरो मनमा लागेको कुरा भनेको। हामी के आफूलाई सहज हुन्छ भनेर प्वाक्क बोलिदिइहाल्छौँ कि, तर आफूले बोलेका शब्दहरूले अर्को व्यक्तिलाई कस्तो असर गर्छ, उसको जीवनमा यदि मैले बोलेका शब्दहरूले एकदमै ठुलो विकराल स्थिति उत्पादन गर्छ अथवा बनाउँछ भने चाहिँ मैले त्यस्तो बोल्नु हुँदैन है।
मैले बोल्नुभन्दा अगाडि कयौँ पटक सोच्नुपर्छ, मेरा शब्दहरूले कसैलाई घोच्छ कि, मेरा शब्दहरूले कसैलाई पोल्छ कि, बिझाउँछ कि भनेर के। जीवन एकचोटिको जीवन हो। सो आफू पनि शान्त भएर बसौँ, अरूलाई पनि शान्तसँग बस्न दिउँ। हरेक कुरामा, हरेक ठाउँमा सकारात्मक कुरा हामीले हेर्ने प्रयास गरौँ कि। एनिवे, यतिको बोल्दा बोल्दै भिडियो अब धेरै लामो हुन थाल्यो। आजको भिडियो म एन्ड गर्छु यहीँ। Thank you so much for watching. मेरो युट्युब च्यानल एसए फ्यामिली अफिसियल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् अनि सकारात्मक रहनुहोला। आफू पनि सकारात्मक सोचौँ र अरूलाई पनि सकारात्मक वातावरण दिने प्रयास गरौँ। Live and let others live. Bye bye. Have a good day. Lots of love.